हरे राम हरे कृष्ण कृष्ण जपदै र शिरमाथि काल घुमेको कसलाई पत्तो छ र मुक्ति हुन सजिलो हरि भजनले मुक्ति हुन सजिलो हरि भजनले मुक्ति हुन सजिलो। हरि भजनले मुक्ति हुन सजिलो, हरि भजनले मुक्ति हुन सजिलो। सबैले भन्नु हरि भजनले मुक्ति हुन सजिलो, हरि भजनले मुक्ति हुन। जय बोलो हरिहर भगवानको, श्यामसुन्दर भगवानको। यसरी राजा परीक्षित अब सारा राजपाट सारा त्याग्नुभयो। पत्नीलाई गएर पुत्रलाई गएर सारालाई गएर सोध्नुहुन्छ, बाबु आजको 7 दिनमा मैले शरीर त्याग्दैछु, जाने हो भनेर सोध्नुभयो। कोही पनि लाग्दैनन् हो पछि त। अब त को जाने, पत्नी नि जाँदैनन्, पुत्र नि जाँदैनन्। राजा परीक्षित एक्लै शुद्ध मन लिएर भगवत प्राप्तिको लागि गङ्गाको तटमा जानुभयो। 64 हातको नापेर मण्डप सुन्दर बनाउनु भयो। भगवत प्राप्तिको लागि पलटी कसेर पद्मासनमा बसेको बेलामा सारा देवगणहरू त्यहाँ आउनुभयो। अत्रि वशिष्ठ च्यवन शरदवा नरिष्ट नेमि भृगुरङ्गिराच। अत्रि वशिष्ठ शरदवा पराशर गाधिसुत राम भारद्वाज गौतम कौशिक नाम गरेका सारा प्रकारका हाम्रा पूर्वजहरू पनि सारा त्यहाँ उपस्थित हुनुभयो। अन्य च देवर्षि ब्रह्मर्षि वर्या, देवर्षि पनि आउनुभयो, ब्रह्मर्षि पनि आउनुभयो, राजर्षि आउनुभयो। सारा जनहरू त्यहाँ एकत्रित भएर सारा रहेका राजा परीक्षितले उठेर नभ्यर्च राजा शिरसा बबन्दे, शिर झोकेर सारालाई नमस्कार गर्नुभयो। राजा परीक्षितले भन्नुहुन्छ, आज बल्ल म धन्य भएँ, आजसम्म यत्रो राज्य चलाउँदै गएँ, मलाई मनमा शान्ति थिएन, आज हजुर जस्ता सन्तको दर्शन प्राप्त गरेँ, म आज धन्य भएको छु, मलाई अब मर्नेको डर छैन, म मरे पनि मरौँ। दशतकोलम गायत विष्णु गाथा, सर्पले आएर डसे पनि डसोस्, तर भगवान विष्णुका गाथा, भगवान नारायणका चरित्रहरू हजुरहरूले मलाई श्रवण गराउँदै जानुहोस्। पुनस्तो भूयात भगवत्यनन्ते रति प्रसङ्गश्च तदाश्रयेषु मस्तु याम यामुपयामि सृष्टिं मैत्र्यस्तु सर्वत्र नमो दिव्येभ्य। राजा परीक्षितले के भन्नुभयो भने अबबाट मलाई यी तीनवटामा नराम्रो बुद्धि नआओस्। पापी यसी धीरे दिव्य देव गोभ्य, तीनवटा चिज भयो भने व्यक्ति कहिल्यै पनि तर्न सक्दैन, नरक जान्छ। पहिलो भनेको दिव्य भनेको ब्राह्मणको अपहेलना गरियो भने, दोस्रो भनेको गाईको अपहेलना भयो भने, र तेस्रो भनेको देव, देवताहरूको तिरस्कार गरियो, देवताहरूको अपहेलना गरियो भने देव अपहेलना गर्नाले पनि नरकमा गइन्छ। आजबाट मलाई यस्तो खालको बुद्धि कहिल्यै पनि नआओस्, अब म मर्दैछु आजको 7 दिनमा, हजुरहरूले मलाई उद्धार गर्ने उपाय बताउनुहोस् भनेर सारासँग प्रश्न गर्दाखेरि कसैले पनि उत्तर दिन सक्नु भएन। अब 7 दिनमा सर्पले डसेर मर्नेवाला व्यक्तिको कसरी उद्धार गर्ने त भन्दाखेरि सबैलाई सोध्नुभयो, कसैले पनि मुदो मुन्टो लाउनुभयो, प्रश्न कसैले उत्तर दिन सक्नु भएन। अब कसले दिने, यसो मुखमा हेर्नुहुन्छ, अर्काले अर्काका मुखमा हेर्नुभयो, उत्तर आउँदैन। त्यही बिचमा भगवत सम्बन्ध थियो हजुर, परीक्षित महाराजको आफ्ना एउटा सम्बन्ध थियो हजुर। सम्बन्ध जोडियो भने जसरी पनि रक्षा गर्नुहुन्छ भगवान्ले। उनको सम्बन्ध जोडिएका उनैका नाता पनि पर्नुहुन्थ्यो र भगवत भक्त हुनुहुन्थ्यो। अचानक भगवानको नाम जप्दै जप्दै तत्रा भवद भगवान व्यासपुत्र, व्यासपुत्र नै तत्रा भगवानै आउनुभयो रे हजुर। दुईटा अर्थ छन् यसका पनि, तत्रा भवद भगवान व्यासपुत्र। गुरुदेव, यसमा पनि अर्थका दुईटा छन्, विचित्र छ नि भागवत त। भक्तवत्सल भगवानको यहाँ अर्थ तत्रा भवद भगवान व्यासपुत्र, व्यासपुत्र भनिकन फेरि भगवान पनि जोड्नुभयो। त्यसै कारणले किन त भन्दा भगवान भनेर आउँदै हुनुहुन्छ आज।
र अर्को भगवानले डोराएर लिएर आउँदै हुनुहुन्छ। अरूले राजा परीक्षितको उद्धार गर्नै सक्दैन, किन त परीक्षितमा यस्तो पात्रता छ, त्यो पात्रता समानको वक्ता शुकदेव भन्दा अर्को छँदै छैन। उनैले मात्र उनको चित्त बुझाउन सक्छन् भनेर भगवानै भनेर आउनुभयो अरे। अथवा भगवान भनेको भग जोमा छ उसैको नाम हो भगवान। ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेजांश शेषतः भगवद शब्द वाच्यानि बिना हेयर्गुणादिभिः। भग अस्यास्ति इति भगवान, धेरै गुण चाहिँ भगवान शुकदेवमा भएको हुनाले यदृच्छया कामटमानो नपेक्ष, केही पनि अपेक्षा नगर्नेवाला आफ्नो इच्छाद्वारा घुम्दै घुम्दै अलक्ष्य लिङ्गो निजलाभ तुष्ट, बाहिर हेर्दाखेरि चिन्नै नसकिने। भगवानका भक्त अवधूत हुन्छन्, रूपद्वारा चिनिँदैन। हेर्दाखेरि को हुन् को हुन्, वृत्त सबालै अवधूत वेश, सारा बालकहरूले सबैले घेरेका छन्, कसैले माताले हान्छन् रे हजुर शुकदेवलाई, कसैले हिलो छेपेका छन्, साराले त्यसरी हान्दै हान्दै पछि लगाएर आउँदै हुनुहुन्थ्यो हजुर शुकदेव स्वामीजी। जब त्यो ठुला मान्छेहरूको सभामा शुकदेव स्वामीजी आएको देखेपछि त सारा त्यहाँ भएका ऋषिगणहरू सन्तहरू सारा उठेर स्वागत गर्दाखेरि ती बालकहरूले देखे हजुर, ओहो यी त सामान्य मान्छे रहन्छन् नि, यतिमध्ये ठुला सन्तहरूले पनि उठेर स्वागत गर्ने भनेर अब त त्यो चरणको धुली लगाउन लागे, क्षमा याचना गर्न लागे रे हजुर ती सारा बालकहरूले। त्यही बीचमा शुकदेव नाम गरेका गुरुलाई राजा परीक्षितले बस्नको लागि सुन्दर आसन प्रदान गर्नुभयो र सुन्दर प्रकारले पूजा आराधना गुरु पूजा सारा गर्दै गर्दै जानुभयो। जय बोलो शुकदेव भगवानको, भक्तवत्सल भगवानको। त्यही बीचमा परीक्षित उवाच, अहो अद्य वयं ब्रह्मन् सस्येभ्य क्षेत्र बन्धवः कृपया तिथिरूपेण भवद्भितीर्थका कृताः। अद्य म आज धन्य भएको छु, मेरो कुल पवित्र भएको छ, हजुर अतिथि भएर आउनु भएको छ, हजुर साक्षात भगवान भएर आउनु भएको छ। भगवानका भक्त नै भगवान हुन्। किन त भन्दा भगवानलाई जसले धारण गर्छ उनै भगवान हो। मन्दिर पनि त बाहिर त सबै सिमेन्टकै त हुन्छन्, भित्र भगवान थापना गरेपछि मन्दिर हो। यही आँगन हो। अस्ति अस्ति हामीहरू यहीँबाट हिँड्ने होला होइन, हिँड्ने नै अहिले यहाँ भगवान थापना गरेपछि मन्दिर हो। त्यस्तै सन्तहरूले भगवानलाई नै हृदयमा लिएर हिँड्ने भएको हुनाले सन्त भगवानका भक्त जहाँ जानुहुन्छ त्यही नै तीर्थ हो, त्यो नै मन्दिर हो। आज हजुर आएको हुनाले भवदेवी तीर्थका कृता, तीर्थलाई पनि तीर्थ गर्नेवाला सन्त हुन् हजुर। साराले पाप लगेर कहाँ पखाल्ने हो? गण्डकीमा। अब त गण्डकीको पाप पनि कसले पखाल्ने त? कथा आउँछ हजुर नवम स्कन्धमा। अब धेरै कथा छन् भन्न पाइँदैन के, भागवत भन्न नपाइने चाहिँ किन भन्दा कथा भन्न पाइँदैन, धेरै छ नि त भागवतमा त। जब यो गङ्गा सगरका चाहिँ छोराहरू साराको विनाश भयो, सगरका सारा कपिल देवद्वारा जब सारा चाहिँ खरानी भइसकेपछि उद्धार गर्न पर्यो, गङ्गा लिन जान पर्यो। कसले ल्याउन सक्छ त भन्दा सारा गए पहिलाका चार पुस्ता सकिए, ल्याउन सकेनन्। अन्तिममा भगीरथजीले ल्याउन त ल्याउनु भयो। लिएर आइसकेपछि अब भगवान शिवजीको जटामै हराउनु भयो, फेरि स्वर्गमै, नामै रह्यो स्वर्गधुनी, होइन स्वर्धुनी। तत्पश्चात फेरि भगवान शिवजीको आराधना गर्दै गर्दै गइसकेपछि माता गङ्गाले भन्नुभयो, म आउन त आउँला, साराले आएर ममा आएर चाहिँ स्नान गर्छ, सबैले पाप मखी ल्याउँछ, अब फेरि मेरो पाप कसले पखाल्छ त नि, म त सदा सर्वदा पापी हुने भएँ भन्दाखेरि माता गङ्गालाई त्यहाँ बताउनु भएको छ, हजुरलाई पाप पखाल्नेवाला पनि आउँछन् जो त भन्दा भगवानका भक्तहरू आएर स्नान गर्नुभयो भने उहाँले हजुरको पनि पाप पखाल्नुहुन्छ। त्यसै कारणले भक्तहरूको अझ ठुलो महिमा छ। यही कुरा यहाँ जोड्नुभयो, कृपया अतिथि रूपेण भवदेवी तीर्थका कृता। हरिद्वार गङ्गा तट त स्वत तीर्थ हो, तर त्यो तीर्थलाई पनि आज हजुर जस्ता सन्त आएर तीर्थका कृता, हजुरले तीर्थ गरिदिनु भयो, हामी सबै धन्य भएका छौँ आजको 7 दिनमा। अब म मर्दैछु, मर्नेवाला मैले अब के गर्न पर्छ? अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य यत कार्यं म्रियमाणस्य सर्वथा। मर्न लागेको व्यक्तिले के गर्न पर्छ हे गुरुदेव, हजुरले बताउनुहोस्। म मर्दैछु भनेर आजको 7 दिनमा हस्पिटल धाउने कि अथवा मरिहाल्ने हो गरेर केही राम्रो चिज खाएर मर्छु भनेर खानेतिर चिन्तन गर्ने कि, अथवा भजन गर्ने कि भोजन गर्ने कि, के चिन्तन गर्ने त मर्नेवाला व्यक्तिले? मर्दैछ जो त्यो दनका तुरुन्त, कर्तव्य के हुन विधि छन् अनन्त, त्यस्तै सधैँ के विधि गर्नुपर्छ, के जप्नु के गाउनु सुन्नु पर्छ, के जप्नु के गाउनु सुन्नु पर्छ। मर्नेवाला व्यक्तिले गर्न के पर्छ? के पर्छ होला मर्नेवाला व्यक्तिले? हजुर, मर्नेवाला व्यक्तिले के गर्ने? कसैले हजुरलाई सुनिदियो हो आजको 7 दिनमा मर्नुहुन्छ भन्यो भने अब के गर्ने होला त भन्दाखेरि यही कुरा तपाईँ हामीहरूको प्रश्न यहाँ गरिदिनु भयो। स्मर्तव्यम भजनीयम वा गृह्यत वा विपर्ययः। अथवा मैले प्रश्न गर्न जानिनँ भने पनि मर्नेवाला व्यक्तिले के गर्न पर्छ, हे प्रभु हजुरले मलाई बताइबक्सियोस् भनेर सुन्दर प्रकारले के गर्नुभयो, प्रश्न गर्नुभयो। राजा परीक्षितको प्रश्न सुन्दा बित्तिकै शुकदेव नाम गरेका गुरु त अत्यन्त खुसी लाग्यो अरे हजुर। आनन्द गदगद भएर मङ्गलाचरण नगरिकन उत्तर दिन लाग्नुभयो। वरियान यसते प्रश्न कृतो लोकहितम नृपः। हे राजन, तिमीले सुन्दर प्रश्न गरेका छौ, लोकको हित प्रश्न गरेका छौ, वेदले गर्न पर्ने प्रश्न गरेका छौ, तर राजन संसारमा सुन्न पर्ने कुराहरू त धेरै छन्, तर समय नै छैन। श्रोतव्या दिनी राजेन्द्र निर्णाम सन्ति सहस्रशः। सुन्न पर्ने कुरा धेरै छन् जसको लागि समय नै छैन। निद्रया हिर्यते नक्तम, बिहान उठ्यो आफ्नो कार्यतिरै व्यस्तता, बेलुका आयो सुत्यो, फेरि बिहान हुन्छ, बिहान भएपछि व्यवाय न चबावय, संसारको कर्म गर्दा गर्दै समय बितेर जाँदछ। जम्मा आयु भनेको कति हो त भन्दा 100 वर्ष हो। शतायु वै पुरुष, मनुष्यको आयु 100 वर्ष पूर्ण आयु, त्यसमा पनि 50 वर्ष त सुतेरै बित्छ है। अब त्यसमा 50 वर्ष मात्र बाँकी, 15 वर्ष बुढ्यौली गयो, 15 वर्ष बालक अवस्थामा गयो, बाँकी भनेको 20 वर्ष हो। त्यही 20 वर्षमा कमाउन पनि पर्यो, त्यसैमा रमाउन पनि पर्यो, त्यसैमा सारालाई पाल्न पनि पर्यो, हुर्काउन पनि पर्यो, त्यसैमा रोग छ, त्यसैमा शोक छ, त्यसैमा भोग छ। सारा कुरा जाँदा जाँदै यस्तो अमूल्य चोला बितेर गयो भने हातमा आएको मणि खेर गइहाल्यो। त्यसै कारणले हे राजा परीक्षित, जीवनको सार भनेको के हो त भन्दा तेषां प्रमत्तो निधनम पश्यन् अपि न पश्यति। तर यस्तो थाहा हुँदै हुँदै पनि छोडेर जाने शरीर भन्ने कुरा त थाहा छ नि। आफ्ना हजुरबा गएको पनि देखेकै हो, बुवा गएको पनि देख्दा देख्दै पनि आफू मर्छु भन्ने कुरा व्यक्तिले भुलेका छन्। त्यसै कारणले राजन, सबैभन्दा मर्नेवाला व्यक्तिले के गर्नु त भन्दा जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृति। जन्मको लाभ त्यही हो, अन्तिम अवस्थामा भगवान नारायणको स्मृति गर्नु। जसलाई सम्झेर मरियो उसैमा परियो, नारायण हरि भनेर मरियो भने तरियो, नभए झरियो। झर्ने हो कि तर्ने हो हजुर? भक्तवत्सल भगवानको। अब तर्ने हो भने उपाय बताइदिनु भयो, झर्ने पनि उपाय छन्, तर्ने पनि उपाय छ। त्यसै कारणले जीवनको सार के रहेछ त कति सुन्दर कुरा बताउनु भयो। सज्जनगण, राजा परीक्षित भनेको तपाईँ हामी सबै परीक्षित हो। परीक्षित भनेको जसले राम्रो हेर्न चाहन्छ, जसले राम्रो खान चाहन्छ, जसले राम्रो सुन्न चाहन्छ, जसले मिठो मिठो चाहन्छ, त्यो नि परीक्षित हो। यहाँ कोही छौँ र हामी नमिठो चाहने, गाली चाहने, गाली गाली चाहने, नमिठो नमिठो मलाई दिनुहोस्, नराम्रो नराम्रो मलाई दिनुहोस्, मिठो मिठो सबै हजुरले राख्नुहोस् भन्ने कोही हुनुहुन्छ त यहाँ? हुनुहुन्छ भने यसो भन्नुहोस् त, खोइ छैन मलाई मिठो मिठो मसैलाई भन्ने होला सबै, होइन कि नमिठो मलाई भन्ने नि हुनुहुन्छ? कहाँ नमिठो मलाई दुःख दुःख आओस् भन्ने कोही हुनुहुन्छ यहाँ? मलाई दुःख दुःख कष्ट कष्ट आओस् भन्ने हामी कोही पनि छैन। त्यसै कारणले हामी सबै के रहेछौँ त भन्दा परीक्षित रहेछौँ। हामीलाई सुख आओस्, धन सम्पत्ति घर आवे कष्ट मिते तनका, आरती नै त्यसरी गर्छौँ त हामीले, दुःख त हामीले चाहेकै छैनौँ। त्यसै कारणले हामी के रहेछौँ? परीक्षित रहेछौँ। अब यो परीक्षितलाई 7 दिन भनेको आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार। हामी जति पनि जीव छौँ यिनै 7 दिनमा जन्मिने हो, यिनै 7 दिनमा मर्ने हो। ती 7 दिन भनेका किन हुन्?
अब तक्षक भनेको सर्प भनेको काल व्याल मुख ग्रास त्रास निर्णस हेतवे, कालरूपी सर्पले हामीलाई पनि निलिराखेको छ।
एउटा मान्छे छुट्टिन्छ क्या यहाँ कमान।
आधा देह छ सर्पले निलिएको त्यो भ्याकुतो तै पनि झिँगा निल्दछ सासले खिची खिची आनन्द भोगौँ भनी। त्यस्तै मृत्यु छ सामुमा तर पनि मानिस अन्धासरी नाना भोग विलासकै विषयमा सरलम्म छन् घरघरी। जसरी एउटा सर्पले भ्याकुतो खाएछ अरे हजुर, आधा मुखमा परेको भ्याकुताले झिँगा कता पाइन्छ भनेर झिँगा खोज्दैछ अरे हजुर। त्यस्तै चाहिँ सारा जीव कालको मुखमा परेको जीवले पनि कता सुख पाइएला कता आनन्द पाइएला भनेर त्यस्तै चाहिँ हिँडेको यो जीवलाई पनि कालले खाँदैछ। त्यही काल नै सर्प हो। कति बेला को मर्छ कालले चाहिँ यो युवक यो बुढो भन्दैन हजुर। बुढोभन्दा पहिला युवा जान नि सक्छ, युवकभन्दा पहिला बुढो जान नि सक्छ। त्यसै कारणले काल रूपी सर्प परीक्षित रूपी जीवलाई उद्धार गर्नको लागि शुकदेव नाम गरेका गुरुद्वारा नै उद्धार हुने भएको हुनाले जन्मको लाभ त्यही हो राजा परीक्षित। अन्ते नारायण स्मृति, अन्तिम अवस्थामा भगवानको नाम जप्नुभन्दा ठुलो कुरा केही छैन भनेर बताउनु भरी नारायण भन् मन नारायण भन् जन्म जन्म काम लाग्ने यही हो हाम्रो धन। नारायण भन् मन नारायण भन् जन्म जन्म काम लाग्ने यही हो हाम्रो धन। नारायण भन् मन नारायण भन् जन्म जन्म काम लाग्ने यही हो हाम्रो धन। नारायण भन् मन नारायण भन् नारायण भन् मन नारायण भन् जन्म जन्म काम लाग्ने यही हो हाम्रो। जय बोलो लक्ष्मी नारायण भगवानको, भक्तवत्सल भगवानको। त्यसै कारणले हे राजा परीक्षित, एतावान सांख्य योगाभ्याम स्वधर्म परिनिष्ठया। आजसम्म सारा शास्त्रको निर्णय सांख्य योग स्वधर्मको निष्ठनद्वारा यही छ जन्मको लाभ। अन्तिममा भगवानलाई सम्झेर मर्नु नै हो। जसलाई सम्झेर मरियो उसैमा परियो, नभए झरियो अन्त्य यामती सा गति। त्यसै कारणले मर्ने बेलामा कसलाई सम्झिन्छ? जड भरत, एकजना भरतजीले मृगको याचना मृग मृग भन्दा भन्दै मृग हुन पर्यो। याम याम योनि मनुस्मृत्य, जसलाई जसलाई सम्झेर मर्छ व्यक्ति त्यही त्यही योनिमा जान्छ। त्यसै कारणले अन्तिममा भगवतको स्मरण हुनु सबैभन्दा ठुलो कुरा त्यही हो। लक्ष्मीप्रसाद देवकोटाले पनि अन्तिममा यही त बताउनु भयो नि। पहिला धेरै कविता लेख्नुभयो, हजुरलाई थाहा छ नि। पहिला मन्दिर किन जान पर्यो भन्ने पनि लेख्नुभयो हजुर। तीर्थव्रत के भन्ने लेख्दै गएका कवि जब प्राण त्याग्नुभन्दा बेडमा परेर अन्तिम दुईवटा कविता लेखेर चाहिँ विराम गर्नुहुन्छ। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। अझ त्योभन्दा पहिला के लेख्नुहुन्छ? संसार रूपी सुख स्वर्ग भित्र रमे रमाएली भित्र चित्र। संसार नै सर्वस्व हो, यो नै स्वर्ग हो भनेर म आजसम्म यसैमा नै रमाएँ। रमे रमाए भित्र चित्र, रहेछ संसार निशा समान। निशा भनेको संसार त रात्रि जस्तो रहेछ। आएन जिउँदै रहँदा नि ज्ञान। जब ज्ञान चाहिने थियो त्यो बेलामा आएन, अब ज्ञान छ, अब म केही गर्नै सक्दिनँ। त्यसै कारणले रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भगति भो ज्ञान न भो विवेक। यही कुरा यही श्लोकलाई उहाँले उल्था गर्नुभएको भागवतको जन्मलाभ पर पुंसाम अन्त्य नारायण स्मृति। अन्तिममा भगवान नारायणको स्मरण नगरेसम्म यो भवसागरबाट तर्न सकिँदैन। भगवानले नै यो भवसागरबाट तार्ने भएको हुनाले भगवान नारायणको स्मरण गर भनेर सुन्दर प्रकारले ज्ञान दिँदै जानुभयो। तिमीले भनेका छौ नि म त मर्दैछु लाग्छ है, तिमी भनेको 7 दिन भनेको त राजा परीक्षित धेरै हो, तिमी बरु 7 दिनको व्यक्ति चाहेर पनि 6 दिनमा मर्दैनौ, तर म भन्दैछु तर म पहिला मर्न नि सक्छु भन्नुहुन्छ। भगवान प्राप्तिको लागि खट्वाङ्ग नाम गरेका राजाले दुई मुहूर्तमा भगवानलाई प्राप्त गरे। 7 दिन भनेको त धेरै हो राजन। त्यसै कारणले मर्नेवाला व्यक्तिले के गर्नु त भन्दा सारा सङ्घहरूलाई त्यागेर जितासन, पहिला आसनलाई जित्नु, श्वासलाई जित्नु, सङ्घलाई जित्नु, इन्द्रियहरूलाई जितेर थोल रूप भगवानमा मनलाई लगाउँदै लगाउँदै भगवानको चिन्तन गर्नु। दुई प्रकारका ध्यानको बारेमा बताउनु भयो, एउटा सगुण ध्यान र अर्को निर्गुण ध्यान। भगवानको शङ्ख चक्र गदा पद्मले युक्त भएका भगवानको ध्यान गर्दै गर्दै जानु र हे राजा परीक्षित, अब ध्यान गर्दै गर्दै जाँदा दुई जना व्यक्तिको मुक्ति निश्चित छ। भक्तवत्सल भगवानको कतिजनाको मुक्ति निश्चित? दुईजनाको मुक्ति निश्चित छ भनिदिनु भयो भागवतमा, ठोकेर बताउनु भयो। कस्ताको त भन्दा एकजना व्यक्ति जसले भगवत चिन्तन गर्दै गर्दै योगीहरूको प्राणरन्ध्रबाट, जसको प्राण छुट्छ नि यो तालु रन्ध्र भनिन्छ जसलाई, यहाँबाट ब्रह्मरन्ध्रबाट प्राण छुट्नेवाला व्यक्तिको तुरुन्त उद्धार हुँदछ। र अर्का भनेको जो भगवानको चिन्तन गर्दछन्, पश्यञ्जनं पतितं वैतरण्यम स्वकर्म जन परितापाञ्जुसानम, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका भगवानको हृदयमा चिन्तन गर्दछन्। भगवान हरिको चिन्तन गर्नेवाला व्यक्तिहरूले प्राण छोडे भने ती व्यक्तिहरू पनि वैकुण्ठमा जाँदछन्। कहाँ जान्छन्? वैकुण्ठमा जान्छन्। हे राजा परीक्षित, जुन धाममा गएपछि फर्केर आउन पर्दैन त्यो धाममा जानको लागि कर्म गर्नु। जे खोज्यो त्यही पाइन्छ भागवतले। तर भागवत भनेको सामान्य साधनको लागि प्रयोगमा नल्याउनु, यो भनेको त्यो वैकुण्ठ जानको लागि। कस्तो छ त वैकुण्ठ, किन जाने त वैकुण्ठ भन्ने लाग्छै लाग्दैन कहिलेकाहीँ? बोल्नु भएन त। भक्तवत्सल भगवानको वैकुण्ठ जाने इच्छा छ के रे? छ कि छैन? एक समयमा सर आउनुभयो भक्तवत्सल भगवानको वैकुण्ठ जाने इच्छा छ छैन भनेका। प्रहलादजीले भगवान नरसिंह भगवानलाई चाहिँ स्तुति गर्दै जानुभयो। स्तुति गर्दै गएपछि भगवानलाई प्रसन्न गराउनु भयो। हजुर, प्रसन्न गराइसकेपछि भगवानले हे प्रहलाद केही त माग न वरदान भन्नुभयो आमा। अनि प्रहलादजीले विचार गर्नुभयो, ओहो भगवानले माग भन्नुभयो, यो संसारमा यति दुखी भएका छन् सबैजना, हे भगवान यी हाम्रा गाउँमा जति रहेका छन् नि यी सारालाई उद्धार गरिदिनुहोस्, वैकुण्ठ लैजानुहोस् भन्नुभयो। सबैलाई वैकुण्ठ लैदिनुहोस् भन्दाखेरि भगवानले विचार गर्नुभयो, तिमीले भनेर हुँदैन, जौ तिमीले गएर लिएर आऊ, जो जो आउँछन् ती सबैलाई आज मैले वैकुण्ठ लान्छु, मेरो निश्चित भयो, मैले ढुक्क भने भन्नुभयो। प्रहलादजी खोज्न जानुभयो, वैकुण्ठ जाने नि कस्तो नमान्लान् र, सबै जालान् कि नि भन्नुभयो। अब यसो हिँड्नुहुन्छ हजुर, एकजना नजिक एकजना बुढी आमै हुनुहुन्थ्यो। बुढी आमैलाई गएर भन्नुभयो, आमा हजुरबाबु सन्चै छ, सन्चै छ, हिँड्नुहोस्, आज भगवान आउनुभएको छ त्यहाँ नृसिंह भगवान, आज वैकुण्ठ जाऊँ हिँड्नुहोस् भन्दाखेरि बुढी आमाले हो जान त हुन्थ्यो, नाति छ एउटा, त्यो नातिले कसलाई खुवाउँछन्, छोराहरू छैनन् भनेछन् हजुर। नातिलाई हो म त अहिले जाँदैन, यसो अघिल्तिर भन्नुभयो हजुर। प्रहलादजीलाई आश्चर्य लाग्यो, वैकुण्ठ जान पनि मानिनन् त आमा, थोरै अघिल्तिर जानुहुन्छ र अर्कालाई सोध्नुहुन्छ। दुईटा भर्खरै विवाह गरेका जोडीहरू थिए, जाने हो वैकुण्ठ हजुर भनेर सोध्नुभयो हजुर। जोडी निकेको मान्दा नि हजुर, हामी जान्नौँ भने हजुर। ए हो ल हेर यिनी नि मानेन। यसो खोज्दै खोज्दै जानुभयो, राम राम कोही पाइनु त भएको कथा हो, कोही पनि नपाइएपछि त्यही नजिकै एउटा सुँगुर रहेछ हजुर। सुँगुर त्यही बिष्टा आदि खाँदै रहेछ। अनि गएर हे सुँगुर भाइ वैकुण्ठ जाने भनेर सोध्नुभयो। सोद्धाखेरि यस्तो खान पाइन्छ भन्छ अरे हजुर। ल हेर्नु भनेपछि त अन्त प्रहलादजी चाहिँ फेरि आउनु पर्यो भगवान्सँग। अनि प्रभु खोइ त तिमीले ल्याएनौ कोही, ल्याउने भनेको कोही पनि मानेनन् हजुर। वैकुण्ठ जान त कोही पनि मानेनन्। त्यसै कारण त्यो जानको लागि पनि त कृपा चाहिन्छ नि, भगवत कृपा बिना मन आउँदैन। यहाँ यही कुरा बताउनुहुन्छ भक्तवत्सल भगवानको। अब त्यो वैकुण्ठ कस्तो छ त राजा परीक्षितलाई बताउनु भयो। नयत्र शोको न जरा न मृत्युर नात्रे नोचते बेगरिते कुतस्यदै यच्चित्त दोध कृपया निदं विद्वां दुरन्त दुःख प्रभवानुदर्शनाद। हे राजा परीक्षित, स्वर्गमा गएको व्यक्ति फर्केर आउनुपर्छ, ब्रह्मलोकसम्मका व्यक्ति फर्केर आउनुपर्छ। क्षीणे पुण्य मर्त्य लोकम विसन्ति। बत्तीमा तेल हुनुन्जेलसम्म बत्ती बल्ने त हो नि, तेल सकियो भने बत्ती निम्छ, पुण्य सकियो भने फेरि फर्केर आउनुपर्छ। त्यसै कारणले स्वर्गवास होस् भन्ने होइन, स्वर्गवास होस् भन्ने भने त फेरि बोलाइयो नि। अब त वैकुण्ठवास होस् भन्न पर्यो। के भन्ने रे?
वैकुण्ठवास।
हो, सायुज्य मुक्ति वैकुण्ठको कामना। यहाँ भागवतले यही कुरा बताउनु भयो। न यत्र शोको न जरा न मृत्यु, त्यो वैकुण्ठमा कुण्ठ छैन हजुर। न यत्र शोक, त्यहाँ शोक छैन। न जरा बुढ्यौली लाउँदैन हजुर, कपाल नि फुल्दैनन्, दाँत नि झर्दैनन्, सदा सर्वदा राम्रै भइन्छ हजुर, राम्रो भइन्छ। न मृत्यु, त्यहाँ मर्ने डर पनि हुँदैन। नात्रे नचोदे बेगरिते कुत सिधै, कहिल्यै जन्म जरा र मृत्यु नहुने आनन्दको देशमा, आदि व्याधि र भोक शोक नहुने आनन्दको देशमा, बुढा बालक रोगी कोही नहुने आनन्दको देशमा, ठिकै 25 वर्षका सबजना आनन्दको देशमा। त्यस्तो सुन्दर आनन्दको देशमा जानको लागि नै के गर्नु त भन्दा भगवत प्राप्तिको लागि कर्म गर्नु भनेर सुन्दर प्रकारले बताउनु भरी। संसार यो हो पराई देश, वैकुण्ठ हो घर, संसार यो पराई देश, वैकुण्ठ हो घर, आफ्नो घर छोडिया कति बस्नु छ र हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान,
हामीलाई पनि वैकुण्ठ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
लैजाऊ नर भन्ने आत्मा म हुँ नारायण स्वामी, नर भन्ने आत्मा म हुँ नारायण स्वामी, नारायणकै सन्तान पो रहेछौँ सबै हामी, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
वैकुण्ठनाथ भगवानको, भक्तवत्सल भगवानको।
जय।
यसै कारणले त्यो वैकुण्ठ भनेको यस्तो सुन्दर धाम छ हे राजा परीक्षित, त्यहाँ भोग शोक रोग दुःख सुख केही पनि सदा सर्वदा आनन्द आनन्द आनन्द, आनन्दै आनन्द छ हजुर। तर यो संसारमा आनन्द भन्ने कुरा, सुख भन्ने कुरा छैन। संसारमा दुःखै मात्र छ। संसारमा के सुख नै छ र हजुर भन्दा सुख जस्तो देखिने हो, तर सुख छैन। एउटा न एउटा दुःख संसारमा सबैलाई छ। कोही धनका दुखी, कोही तनका दुखी, कोही मनका दुखी, एउटा न एउटा दुखी खोज्दै जाने भने पाइन्छन्। संसारको नामै हो दुःखालयम अशाश्वतम। कोही छन् तनका दुखी जगतमा, दुखी कुनैका मन, कोही छन् धनका दुखी अझ दुखी सम्मानका कोही जन, कोही छैन सदा सुखी जगतमा, देखिन्छ हरदम यहाँ कहिल्यै दुःख हुँदैन त्यो त्रिपथमा आनन्दको देशमा, कहिल्यै दुःख हुँदैन त्यो त्रिपथमा आनन्दको देशमा। त्यसै कारणले हे राजा परीक्षित, संसारमा कोही तन दुखी, कोही धन दुखी, कोही मन दुखी, कोही सन्तान दुखी, एउटा न एउटा दुखी सबै प्राप्त हुन्छ। तर भगवानको त्यो धाममा गइयो भने कहिल्यै पनि दुःख हुँदैन। न यत्र शोको न जरा न मृत्युर नात्रे नोचरे बेगरिते कुतसिरे। राजा परीक्षित, अब तिमी त्यहाँ जान पर्छ, त्यसको लागि के गर्नु त भन्दा म तिमीलाई साधनको बारेमा उपाय बताउँछु भनेर राजा परीक्षितलाई अझै विचार गर्नुभयो। यिनको मनमा संसारको केही कामना छ कि, संसारको कामना भएकाले भगवानलाई पाउन सकिँदैन भनेर केही इच्छा छन् कि भनेर अझ यहाँ फेरि खोल्नुभयो हजुर तेस्रो अध्यायमा। हे राजन, यति राम्रो प्रजाको कामना चाहिन्छ भने प्रजापतिको पनि आराधना गर्नु, राम्रो रूप चाहिन्छ भने गन्धर्वको आराधना गर्नु, विद्या चाहिन्छ भने भगवान शिवजीको आराधना गर्नु, घरमा पति पत्नी राम्रो प्रकारले मिलती छैन, मिलन राम्रो होस् भने उमादेवीको, माता पार्वतीको के गर्नु, आराधना गर्नु। धर्मार्थम उत्तम श्लोकम तन्तुम तन्तुम पितृन यजरे। यसरी एक एक कुरा बताउँदै जानुभयो। राजा परीक्षितले मुन्टो हल्लाउनु भन्नुभयो, यी सब भोगिसके मलाई चाहिँदैन। त्यसो भने अकाम सर्वकामो वा मोक्ष काम उदारदी, केही पनि चाहँदैनौ अथवा सर्वकाम चाहन्छ भने उदार मतिद्वारा मोक्षको कामना चाहनेवाला व्यक्तिले तीव्रेण भक्ति योगेन, तीव्र भक्ति योगद्वारा यजेत पुरुषम परम, परम पुरुष भगवान श्रीहरिको भगवान नारायणको के गर्नु, आराधना गर्नु। भगवानको आराधना गर्यो भने तिम्रो कल्याण हुनेछ। यो भवसागरबाट पार गराउनको लागि अर्को उपाय छैन। आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायण सदा। कसको ध्यान गर्ने त भन्दा आलोड्य सर्वशास्त्राणि, सारा शास्त्रहरूलाई आलोडन गर्दै गर्दै पढ्दै पढ्दै जाँदा एउटा निष्कर्ष निक्ल्यो, इदमेकं सुनिष्पन्नम, एउटै निष्पन्न आयो रे, ध्येयो नारायण सदा। भगवानको के गर्नु, नारायण भगवानको कारणको के गर्नु, ध्यान गर हे राजा परीक्षित भनेर सुन्दर प्रकारले बताउनु भयो। र भन्नुहुन्छ भगवान नारायण भन्दा ठुलो कुरा केही पनि छैन, यहाँ भएकै कुरा हो। यी वैष्णव भयो यिनले नारायण मात्र भने भन्नु होला फेरि। आजकल त त्यस्तो भन्छन् न, भएको कुरा नि भन्न नपाइने। समाज त यस्तो बिग्रो नि हजुर, यहाँ भएको कुरा भन्दा नि मेरो यही छ कि यही मात्र भन भन्छन् फेरि। तपाईँ त जानेको हुनुहुन्छ र यहाँ देखाइ देखाइ भन्छु मैले त, देखाइ देखाइ भन्छु सोलोक भनी भनी। हँ कृष्ण गुरु, हाम्रो दुइटै कृष्ण गुरु नि हुनुहुन्छ फेरि यहाँ। भक्तवत्सल भगवानको नबुझेर क्या हजुर यहाँ के गर्नुहुन्छ, यो नारायण परा वेदा पञ्चम अध्याय दोस्रो खण्डको नारायण गजा नारायण परा लोका नारायण परा मखा।
जय हो।
यज्ञहरूले पनि भगवान नारायणलाई परतत्व, नारायण परा लोका, लोकको गणना गर्दै गर्दै जाँदा अन्तिम लोक भनेको त्यही वैकुण्ठ हो, त्यहाँभन्दा माथि केही नै छैन। त्रिपाद विभूति भनेको छ। नारायण परम तपः, तपस्या भनेको पनि त्यही हो। त्यसै कारणले नारायण परम ज्ञानम नारायण परागति, जीवको परगति भनेको के हो त भन्दा भगवान नारायण हो। त्यसै कारणले नारायणको अर्थ पनि बुझ्न पर्यो के। नारायण भनेको नरियते नक्षीयते इति नर, नर भनेको कहिल्यै पनि लुप्त नहुने, नरियते नक्षीयते क्षीण पनि नहुने विनाश पनि नहुने भनेको हुनाले नर भनेको जीव हो। त्यो जीवको नराणाम अयनम, नरहरूको आश्रय भनेकै नारायण हो। जसरी चाहिँ जलको आश्रय के हो? समुद्र हो नि। समुद्रलाई पाएपछि तृप्त भए जस्तै यी ज्योतिहरूले चाहिँ सूर्यलाई पाएपछि प्राप्त भए जस्तै सारा जीवको गति पनि के हो त भन्दा अन्तिम गति भनेको भगवान हुन्छ। नबुझेको हुनाले नभए उही भगवानका नामहरू धेरै हुन्, देउता धेरै छैनन्। देउता धेरै भए त झगडा हुन्छ फेरि। एउटै हो तत्त्व, तर उही तत्त्व धेरै रूपमा गएर धेरै रूपमा देखिन्छ। बिजुली एउटै हो नि। आज यो माइकमा जोडिदिनु भयो आवाजको रूपमा आएको छ। उही पावर चाहिँ हजुरले फ्रिजमा लगाइदिनु भयो भने चिसो भएर आउँछ, उही पङ्खामा लगाइदिनु भयो भने हावा फाल्छ, हिटरमा जोडिदिनु भने तातो आउँछ। बिजुली एउटै होइन।
एउटै बिजुलीले कसरी काम गर्छ त्यस्तै प्रकारले ब्रह्म एउटै हो। त्यही एउटा ब्रह्म कसैको रूपमा गयो भने केही काम गर्छ, उसले सृष्टि पनि गर्छ। उही ब्रह्माले चाहिँ पालन पनि गरेका छ र उसैले संहार पनि गर्छन्। त्यसै कारणले भगवानद्वारा नै के हुन्छ, सबै कामना परिपूर्ण हुने भएको हुनाले हे राजन, अकाम सर्वकामो वा मोक्ष काम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। परम पुरुष भगवानको तिमीले के गर, आराधना गर भनेर सुन्दर प्रकारले ज्ञान दिँदै दिँदै जानुभयो भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। तत्पश्चात शुकदेव स्वामीजीले 12 श्लोकमा भगवानको स्तुति गर्दै जानुभयो, वन्दना गर्दै जानुभयो। राजा परीक्षितले भगवानले जगतको सृष्टि स्थिति र प्रलय कसरी गर्नुहुन्छ भनेर सोद्धा माकुराले जालो निकालेर सृष्टि गरे जस्तै भगवानले पनि सृष्टि गर्नुभयो। सृष्टिको लागि तीनवटा चिजहरू आवश्यक पर्दछन्। ती तीनवटा तत्त्व कहिल्यै पनि विनाश हुँदैनन्। जहिले पहिलो भनेको जीव, प्रकृति र ईश्वर, यसलाई तत्त्वत्रय भनेर शास्त्रले बताएका छन्। यसैलाई अ उ म पनि भनिन्छ। अ भनेको भगवान नारायण, उ भनेको शिवजी र म भनेको ब्रह्मा। यसैलाई अ उ म, ब्रह्मा विष्णु महेश्वर, सत्व रज तम अथवा इलेक्ट्रोन न्युट्रन प्रोटन, जे भने पनि उसैद्वारा नै सारा जगतको सृष्टि स्थिति र प्रलय हुन्छ। त्यसैलाई गड भनेका त हुन्। G for generator, O for operator, D for destroyer है। सृष्टि स्थिति प्रलय, भगवानले यसरी जगतको सृष्टि स्थिति र प्रलय गर्नुहुन्छ। अब यसको लागि तीनवटा तत्त्वहरू छन्। ती मध्येमा प्रकृति, प्रकृतिद्वारा महतत्व, महतत्वद्वारा अहंकारको सृष्टि, अहंकारबाट सात्विक अहंकार, राजसिक अहंकार र तामसिक अहंकार, उनैबाट मन, अधिष्ठात्री देवता, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्च तन्मात्रा र उसैको थूल रूपद्वारा 24वटा तत्त्वले युक्त भएको सारा शरीर बन्दछ भनेर राजा परीक्षितलाई यी सारा कुरा बताउँदै भागवतका 10वटा लक्षणले परिप्रमित भएको सुन्दर कथालाई परिपार्दन गर्नुभयो। अत्र सर्गो विसर्गश्च थानं पोषणमूर्तय मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय। पुराणको लक्षण युक्त भएको 10वटा पुराणका लक्षणको बारेमा बताउनु भयो। यी सारालाई बताउँदै बताउँदै द्वितीय स्कन्धका सारा कथा राजा परीक्षितलाई श्रवण गराउनु भयो। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको।
जय जय।
यसरी द्वितीय स्कन्धलाई साधन लीला भनिन्छ। प्रथम स्कन्धको नाम हो अधिकार लीला। के रहेछ? प्रथम स्कन्धको नामै हो अधिकार लीला। कस्ता अधिकारी चाहिन्छ त भन्ने कुरा हामीले प्रथम स्कन्धमा तीन प्रकारका अधिकारीलाई निरूपण गरियो। प्रथम अधिकारी, मध्यम अधिकारी र अधम अथवा कनिष्ठ अधिकारी। जसमध्येमा उत्तम अधिकारी भनेका राजा परीक्षित र शुकदेव स्वामीजी भनेका उत्तम अधिकारी, मध्यम अधिकारी वेदव्यासजी र नारदजी भनेका मध्यम अधिकारी भनेर गणना गर्नुभयो र हीना अधिकारी भनेका सुत र शौनक आदिलाई हीनाधिकारीको रूपमा गणना गर्नुभएको छ। किन त भन्दाखेरि, किन यस्तो गणना भयो त भन्दा शौनकलाई कथा सुन्दै हुनुहुन्थ्यो, सुतजीले कथा सुनाउँदै हुनुहुन्थ्यो। सुतजी जातको हिसाबले गर्ने भने ब्राह्मण्य क्षेत्रियाम जात, एउटैबाट नजन्मिएको हुनाले सुत हुनुहुन्थ्यो। तर उहाँहरू चाहिँ सुन्नेवाला श्रोता चाहिँ थोरै जातको अभिमान थियो, त्यसै कारणले त्यो थोरै युक्त भएको उहाँलाई हिनाधिकारमा स्वीकार गरियो। र अर्को ज्ञानको थोरै अहंकार थियो हजुर, वेदव्यासजी र नारदजीमा थोरै तोले युक्त भएको हुनाले उहाँलाई मध्यमाधिकारी। तर राजा परीक्षित र शुकदेव स्वामीजना कुनै प्रकारका केही पनि थिएनन्। भगवानलाई कसरी पाउन सकिन्छ? भोक लागेको व्यक्तिले, प्यास लागेको व्यक्तिले कहाँ पानी पाइएर खाम्ला भनेर जसरी पानीलाई मात्र सम्झ्या हुन्छ नि, खानालाई मात्र जसरी सम्झ्या हुन्छ, उहाँहरूले भगवान कहाँ पाइएला, कतिखेर भगवानलाई भेटौँला भनेर भगवानको मात्र चिन्तन गरेको हुनाले उहाँहरूको अधिकारको निरूपण पहिलो स्कन्धमा चाहिँ निरूपण गरियो भने दोस्रो स्कन्धलाई जसलाई साधन लीला भनिन्छ, साधन लीला पनि तीन प्रकारका साधनको बारेमा बताउनु भयो। एउटा ध्यान, हृदय शुद्धि र मननको बारेमा द्वितीय स्कन्धमा बताउनु भयो। ध्यानको बारेमा भगवानलाई पाउनको लागि दुई अध्यायमा सूक्ष्म ध्यान र थूल ध्यानको बारेमा बताउनु भयो। हृदय शुद्धिको बारेमा वक्ता र श्रोताको हृदय शुद्धिको बारेमा चार अध्यायमा बताउनु भयो र बाँकी रहेका छ अध्यायमा मनन यानि भगवानलाई प्राप्त गर्ने, यसरी 10 अध्यायसम्मका सारा द्वितीय स्कन्धका कथाहरूलाई श्रवण गराउँदै अब तृतीय स्कन्धका सर्गका कथाहरूलाई, सृष्टिका कथाहरूलाई हामीहरूले अब भोलिका दिनहरूमा श्रवण गर्नेछौँ। अब थोरै समय हामीहरूले पाठलाई ध्यान दिन पर्नेछ। थोरै हामीहरूले अब पाठ पनि श्रवण गर्नेछौँ। किन त भन्दा वयम पाठका भन्नुभएको छ यहाँ बुवाले, मलाई चाहिँ पाठ भए हुन्छ भन्नुभएको छ। हाम्रो उहाँ दुईटा यस्ता पाइएका हजुर, काहीँ काहीँ कथा मात्र जाने हुनुहुन्छ भने हाम्रो एकचोटि यहाँ खरिवटमा चाहिँ जब कुल पूजा हुँदाखेरि त्यहाँ गुरुजीहरूले पनि मलाई पाठ भए हुन्छ हजुर भन्नुभयो। हाम्रो उमाकान्त गुरुहरू, हरिकृष्ण गुरुहरू हुनुहुन्थ्यो नि। त्यस्तै अब हाम्रो यहाँ बुवाले पनि मलाई पाठका पाठ राम्रो भयो हुन्छ गुरुजी भन्नुभएको छ। त्यसै कारणले ढिलो लैया छ हजुर, स्पिड लान नि सकिन्थ्यो, फेरि बुझिएन भन्नुभयो भने अर्को आपत। त्यसै कारणले कहिले सकिन्छ त्यसै कारणले अब हामीहरूले केही समय एक घन्टा हामीहरूले पाठ पनि गर्नेछौँ अनि तत्पश्चात आजको सत्रलाई रोक्नेछौँ। र हजुरहरू कोही अब टाढा जानेवाला हुनुहुन्छ भने फुल प्रसाद लिएर त्यसै रित्वाती कोही पनि नगइदिनु होला। कर्ताहरूको चाहिँ आग्रह छ, सबैले केही लिएर जानु होला, फुल प्रसाद भन्ने छ, त्यसै कारणले फुल प्रसाद लिएर जानु होला भन्दै अब हामीहरूले अबको सत्र पाठतिर हामीहरूले जानेछ। हरि भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई, भजौँ हरिलाई। जय बोलो हरिहर भगवानको, भक्तवत्सल भगवानको। अब यस्तो धूपबत्ती गरी सेवा, धूपबत्ती गर।